नेपाल भलिबल संघले काभाका विभिन्न प्रतियोगितामा पदक विजेता टोलीलाई नगदसहित पुरस्कृत गरेको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नगदसहित पुरस्कृत गरेको हो। गत महिना नेपालले भुटानमा सम्पन्न काभा बीच भलिबल च्याम्पियनसिपमा महिलातर्फ स्वर्ण र पुरुषतर्फ रजत पदक जितेको थियो। काठमाडौँमा भएको महिला भलिबल नेसन्स लिगमा रजत र मालदिप्समा भएको U20 महिला भलिबल च्याम्पियनसिपमा काँस्य पदक जितेको थियो। काठमाडौँमा काभा महिला भलिबल नेसन्स लिगको उपविजेता नेपाली महिला भलिबल टोली खेलाडी र मुख्य प्रशिक्षकलाई जनही 1,02,000 रुपैयाँसहित पुरस्कृत गरिएको छ। सहायक प्रशिक्षकलाई 92, व्यवस्थापक र फिजियोलाई 82,000 रुपैयाँ पुरस्कृत गरिएको हो। काभा बीच भलिबल च्याम्पियनसिपमा कमला पुन र मनिषा चौधरीको जोडीले महिलामा स्वर्ण पदक तथा मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडीले पुरुषमा रजत पदक जितेको थियो। सङ्घले स्वर्ण पदक विजेता जोडीलाई जनही 60 र रजत पदक विजेतालाई 30,000 रुपैयाँबाट पुरस्कृत गर्यो। यस्तै प्रशिक्षक रूपेश विष्टलाई 40,000 रुपैयाँबाट पुरस्कृत गरेको हो। मालदिप्समा भएको काभा U20 महिला भलिबल च्याम्पियनसिपमा काँस्य पदक जित्ने नेपाली टोलीको हरेक सदस्यलाई 15,000 रुपैयाँ दिइएको छ।
पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु छोटो मन्तव्यको लागि। र यो।